बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरेकी 3 वर्षीया बालिका गरिमा चौधरीको हत्या भएको घटनाको विरोधमा स्थानीयवासीले सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। पीडित परिवार तथा स्थानीयले पथलैया वीरगञ्ज सडक खण्डमा टायर बालेर प्रदर्शन गर्दै सडक ठप्प पारेका हुन्। बालिकालाई न्याय दिलाउन माग गर्दै गरिएको प्रदर्शन जारी राखिएको हो। प्रदर्शनका कारण वीरगञ्ज पथलैया सडक खण्डमा सयौं सवारी साधन तथा यात्रु अलपत्र परेका छन्। प्रदर्शनकारीले घटनामा संलग्न दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। साउन 31 गतेदेखि बेपत्ता भएकी 3 वर्षीय गरिमाको सोही दिन हत्या भएको खुलेको छ। घटनामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 16 वर्षीय म्याजिक सहचालक सुमन थापा र म्याजिक चालक 24 वर्षीय प्रोगेश चौधरी छन्। पक्राउ परेका मध्ये आरोपितले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। स्थानीयले घटनामा संलग्न दोषीलाई कारबाही गर्नुपर्ने, इलाका प्रहरी कार्यालय सिमराको प्रहरी नेतृत्व परिवर्तन गर्नुपर्ने लगायतका माग राखेका छन्। इलाका प्रहरी कार्यालय सिमरालाई बालिका हराएको सूचना समयमा दिँदा पनि खोजीमा चासो नदिएको स्थानीयको आरोप रहेको छ।